दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। रवि लामिछाने प्रधानमन्त्री बन्ने संकेत, के बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउन लागेको हो त रासपाले? रवि लामिछानेले बालेनलाई जिम्मेवारी बनाउन कडा नियम ल्याएको दावी, नियुक्ति र हटाउने दुवै व्यवस्था। प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा पोखरेल पूर्वपक्षका लागि थुनामा। 5 समस्याग्रस्त सहकारीका साना बचतकर्ताले असारमै 10,000 देखि 1 लाखसम्मको रकम पाउने। सार्वजनिक लेखा समितिको उपसभापतिमा महिला नेतृत्वको माग, आवश्यकता परे खुला मतदान गर्न प्रस्ताव। काङ्ग्रेस नेता अभिषेक गिरीलाई सीआईबीले किन ल्यायो त काठमाडौँ? सांसद शाहीको ठहर, बालेन, रवि र ओलीमा फरक देखिएन। एसईई परीक्षाको पूरक 64% विद्यार्थी उत्तीर्ण। जिल्लाको बर्ड फ्लू नियन्त्रणमा, काठमाडौँ उपत्यकाको अझै पनि नियन्त्रणमा आउन सकेन। रेडक्रसका सवारी साधन र चिन्ह दुरुपयोग गरी कारबाही हुने। प्रधानमन्त्रीसँग एडिबीका अध्यक्षको भेटवार्ता, के के विषयमा भयो त कुराकानी? चिकित्सक शिक्षा आयोगको उपाध्यक्षमा खत्री नियुक्त, सजाइँदै टुकेश्वर मन्दिर, रङ्ग्याइँदै कैलाश। दुई प्रदेशमा अपेक्षा अनुसार वर्षा हुन सकेन। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए जयवीर देउवा, शङ्कास्पद धन आर्जन गरेको आरोप। अविरल वर्षाले 3 मुख्य सडक पूर्ण रूपमा बन्द, सावधानी अपनाएर मात्र यात्रा गर्न प्रहरीको आग्रह। संविधान संशोधन बहसपत्र कार्यदल बहिष्कार गर्ने 4 दलको चेतावनी। चिकित्सक शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक खत्री नियुक्त। प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा पोखरेल पूर्वपक्षको लागि थुनामा, के गरेका थिए त गाली? यसको पुरा जानकारी। सुदूरपश्चिममा विकास बजेट खर्च सधैँ न्यून, योजना अनुसार काम गर्न सकिँदैन सरकारको जिकिर। नेपाली काङ्ग्रेसको नीति प्रतिष्ठानको 5औं बैठक असार 25 गते बस्ने। र देउवा पुत्र जयवीरले शङ्कास्पद धन आर्जन गरेको आशंका, एक साताभित्र उपस्थित हुन आग्रह। के देउवाका छोरा जयवीर पक्राउ पर्ने थालेका हुन् त? यस्तो आयो खबर। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बालेन्द्र शाह बालेनलाई थप जिम्मेवार बनाउने उद्देश्यले कडा नियम ल्याएको दावी सार्वजनिक भएको छ। उक्त दावी अनुसार सम्बन्धित व्यवस्थाले आवश्यक परे पदमा राख्ने वा हटाउने दुवै प्रक्रिया स्पष्ट रूपमा उल्लेख गरेको बताइएको छ। त्यसकारणले विपक्षी दलहरूले अब रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने भन्दै बालेन शाहलाई हटाउने जोडबल गरेका छन्। यद्यपि यस्तो नियम वास्तवमै कहिले र कुन निकायले कुन कानुनी व्यवस्था अन्तर्गत ल्याएको भन्ने हो भन्ने विषयमा स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी छ। त्यसैले दावीलाई आधिकारिक दस्तावेज र सम्बन्धित निकायको पुष्टि प्राप्त भएपछि मात्र तथ्यको रूपमा प्रस्तुत गर्न उपयुक्त हुने र अहिले यो हल्लाको भरमा कुराकानी गर्न उपयुक्त नभएको बताइएको छ। उता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवामाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु गरेको जनाएको छ। विभागले आइतबार असार 23 गते एक सार्वजनिक सूचना जारी गर्दै जयवीरलाई 7 दिनभित्र विभागको कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। जयवीरमाथि शङ्कास्पद धन आर्जन गरेको र सोको रकम विभिन्न क्षेत्रमा लगानी गरेको आशंकामा विभागले लामो समयदेखि सूक्ष्म अनुसन्धान गरिरहेको थियो। विभागमा जारी सूचनामा डडेलधुरा जिल्ला साबिक शालिग्राम गाविस वडा नम्बर 5 स्थायी ठेगाना भई हाल काठमाडौँको महानगरपालिका 2 बुढा नीलकण्ठ बस्ने 31 वर्षीय जयवीर सिंह देउवालाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 41 बमोजिम उपस्थित हुन भनिएको छ। विभागले उनीसँग केही कुरा बुझ्नुपर्ने भएकाले सूचना प्रकाशित भएको मितिको बाटोको म्याद बाहेक 7 दिनभित्र ललितपुरको पुलचोक स्थित कर्मचारी सञ्चय कोषको भवनमा रहेको विभागमा कार्यालयमा हाजिर हुन म्याद दिएको छ। जयवीरको नाममा रहेको केही व्यावसायिक कम्पनीहरू र त्यसमा भएको लगानीको स्रोत नखुलेपछि विभागले उनीमाथि निगरानी बढाएको छ। साथै विवादास्पद व्यवसायी दीपक भट्टसँग पनि उनको व्यावसायिक सम्बन्ध रहेकाले विभागले उनीमाथि निगरानी बढाएको र हाल अनुसन्धानका लागि उपस्थित हुन सूचना जारी गरेको विभागलाई स्रोतले जनाएको छ। व्यवसायी भट्ट र उनको साझेदारी सुलभ अग्रवाल भने हाल पूर्वपक्षका लागि थुनामा छन्। विभागले यसअघि पनि उनलाई सम्पर्क गर्ने प्रयास गरे तापनि उनी मुलुक बाहिर रहेको र सम्पर्कमा नआएका कारणले सार्वजनिक सूचना नै जारी गर्नु परेको विभागको स्रोतले जनाएको छ। विभागले आफ्नो सूचनामा स्पष्ट पारेको छ कि तोकिएको म्यादभित्र जयवीर उपस्थित नभएमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइनेछ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान अधिकृतले बयानका लागि बोलाउँदा उपस्थित नहुनलाई अनुसन्धानमा असहयोग गरेको मानिने र यसले कानुनी जटिलता थप बढाउन सक्ने प्रावधान रहेको छ। उता अविरल वर्षासँगै आएको बाढी र पहिरोले जाजरकोट डोल्पा सडक, रुकुम घोराई शहीद मार्ग र भेरी करिडोर सडक मार्ग पूर्ण रूपमा बन्द भएका छन्। वर्षाका कारणले पहिरो आउँदा जाजरकोट जिल्लाको नलगाड नगरपालिका 8 मौवा स्थित जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा बन्द भएको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिए। उनले 22 असारमा रोल्पाको माडी गाउँपालिका 6 हर्निङमा पहिरो आउँदा रुकुम घोराई शहीद मार्ग बन्द भएको जानकारी दिएका छन्। यसैगरी 17 असारमा रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 6 रिङ्गेगाड खोलामा आएको बाढीका कारणले पूर्ण रूपमा अवरुद्ध भएको भेरी करिडोर हालसम्म सञ्चालनमा आएको छैन। वर्षाका कारणले अवरुद्ध भएका केही मुख्य राजमार्ग आंशिक तथा एकतर्फी रूपमा सञ्चालनमा आएका छन् भने केही सडक खुलाउने प्रयास भइरहेको केन्द्रीय प्रवक्ता काफ्लेले बताए। पूर्ण रूपमा अवरुद्ध भएका राजमार्ग सञ्चालन नहुँदासम्म यात्रा नगर्न तथा आंशिक रूपमा सञ्चालनमा आएका सडकमा सावधानी अपनाएर मात्र यात्रा गर्न सर्वसाधारणलाई नेपाल प्रहरीले अनुरोध गरेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई गाली गरेर बनाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा पक्राउ परेका युवक जेल चलान भएका छन्। जिल्ला अदालत पाँचथरले फाल्गुनन्द गाउँपालिका 7 रोशन पोखरेललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश कुमार मास्केको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अदालतका प्रशासनले जनाएको छ। युट्युबमा प्रधानमन्त्री शाह लक्षित अपमानजनक सामग्री अपलोड गरेको आरोपमा प्रहरीले गत चैत्र अन्तिम साता पक्राउ गरेको थियो। प्रहरी र सरकारी वकिलहरूले पोखरेल विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। सार्वजनिक जीवनमा भएको व्यक्तिबारे टिप्पणी गर्न मिल्ने भन्दै व्यापक विरोध भएपछि प्रहरीले 3 दिनपछि रिहा गरेको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार, अनियमितता र नैतिक विचलनलाई नियन्त्रण गर्दै सुशासन कायम गर्न राष्ट्रिय सदाचार नीति 2083 नीति ल्याउने भएको छ। मन्त्री परिषदको बैठकबाट स्वीकृत भएर सार्वजनिक भएको नीतिले सरकारी सार्वजनिक निकायदेखि निजी गैर सरकारी संस्था र राजनीतिक दलसम्मका लागि कडा आचरण र मापदण्ड तय गरेको छ। सदाचार नीतिले सदाचारयुक्त समाज मार्फत सुशासन र समृद्धिको लक्ष्य राखेको नीतिमा सार्वजनिक पदमा रहेका व्यक्तिलाई थप जिम्मेवार र पारदर्शी बनाउन विभिन्न व्यवस्था गरेको जनाएको छ। त्यस्तै नेपालमा सदाचारिता प्रवर्धनका लागि संवैधानिक, कानुनी, नीतिगत तथा संस्थागत व्यवस्थाहरूको प्रवर्धन गरिए पनि तिनको प्रभावकारी कार्यान्वयन, संयमन र एकीकृत निर्देशन दिशाको अभावले समग्र प्रणाली अपेक्षित रूपमा परिणाममुखी हुन सकेको छैन, जसका कारणले सार्वजनिक प्रशासनदेखि प्रगतिगत पद्धतिगत कमजोरीको सुधारका क्रियाकलापले चयनात्मक कार्यान्वयन, सीमित पारदर्शिता, कमजोर जवाबदेहिता र संस्थागत अनुशासनको अभावले नागरिकमा राज्यप्रतिको विश्वास घट्दै गएको अवस्था छ। सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती, जटिलता र असमान पहुँचका कारणले नागरिकमा असन्तुष्टि बढ्दै गएको छ। सदाचार नीतिमा भनिएको छ, यस्तो अवस्थालाई सुधार गरी सेवा प्रवाहलाई नागरिक मैत्री, पारदर्शी, उत्तरदायी र नतिजामुखी बनाउन स्पष्ट नीति आवश्यकता रहेको देखिएको छ। भएका कानुन, नीति र मापदण्ड छरिएका तथा आंशिक रूपमा दोहोरिने प्रकृतिका हुँदा समग्र सदाचार प्रणाली एकीकृत र सुसङ्गत रूपमा सञ्चालन हुने सकेका छैनन्। कार्यान्वयनको तहमा प्रचलित कानुनको सामना र निष्पक्ष प्रयोगभन्दा विवेक, स्वार्थ र दबावका आधारमा निर्णय गर्ने प्रवृत्तिले पद्धतिमा आधारित शासनलाई कमजोर बनाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहसँग एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटवार्तामा नेपालको विकास प्राथमिकता, पूर्वाधार निर्माण तथा एडीबीको लगानीको विविध आयामबारेमा छलफल भएको छ। अध्यक्ष काण्डा एडीबीका उच्च अधिकारीसहित आइतबार राति काठमाडौँ आइपुगेका थिए। उनले हिजो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका थिए। सम्पत्ति शुद्धिकरण विभागले मंगलबार एक सूचना जारी गरेर सार्वजनिक गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुर लागेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तथा पूर्व परराष्ट्र मन्त्री आजुना देउवाको छोरा जयवीर देउवालाई अनुसन्धानको सिलसिलामा केही बुझ्नका लागि भन्दै विभागले सूचना मार्फत बोलाएको छ। सूचना विभागले डडेलधुरा साबिक आशी ग्राम गाविसका प्रसाद सिंह देउवाको नाति शेरबहादुर देउवाको छोरा जयवीर देउवालाई बाटोको म्यादबाहेक सूचना प्रकाशन भएको मितिको 7 दिनभित्र पुलचोकमा हाजिर हुन बोलाएको छ। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 41 बमोजिम सूचना प्रकाशन गरिएको विभागले जानकारी दिएको छ। जयवीर बुवा आमाको शक्तिको आडमा आखुत सम्पत्ति कमाएको आरोप छ। सोही आरोपमा उनीमाथि छानबिन भइरहेको विभाग स्रोतले बताएको छ। जयवीरकै नाममा पनि सम्पत्ति भेटिएको हुँदा त्यसको स्रोतको पनि खोजी भइरहेको स्रोतले बतायो। तर जयवीर नेपालमा जेनजी आन्दोलन अघि नै विदेश पुगेका थिए। त्यसपछि उनी फर्किएका छैनन्। भदौ 24मा भएको जेनजी आन्दोलनको क्रममा देउवा निवास बुढी नीलकण्ठमा शेरबहादुर देउवा र उनकी श्रीमती समेत रहेकी परराष्ट्र मन्त्री आजु राणामाथि आक्रमण भएको थियो। त्यही दिनमा उनको निवासमा पनि आगजनी भएको थियो। आगजनीको क्रममा देउवा निवासमा जलेका नोट भेटिएका थिए। त्यसको पनि सरकारी निकायले अनुसन्धान जारी राखेको छ। विभागको सूचना जारी गर्न साथ जयवीर देउवा उपस्थित होलान्, उनी कहाँ छन् त? हामीले खोजी गरेर जिज्ञासामा उनी निकट विश्वस्त स्रोतले भन्यो, उहाँ इङ्ल्यान्डमा हुनुहुन्छ। देउवा दम्पति भने अहिले हङकङमा रहेका छन्। जयवीर बुवा आमा भन्दा टाढा रहेका छन्। जयवीर निकट स्रोतले दिएको जानकारी अनुसार विभागले दिएको 7 दिनभित्रको उपस्थित हुने सम्भावना निकै कम छ। जयवीर उपस्थित नभए पनि उनीमाथिको अनुसन्धान भने रोकिँदैन। विभागीय स्रोतले दिएको जानकारी अनुसार जयवीर उपस्थित नभए पनि अनुसन्धान सकेर विभागले विशेष अदालतमा मुद्दा दायर गर्ने जिकिर गरिएको छ।
झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासीमा बर्ड फ्लू रोग नियन्त्रणमा आएको छ। बर्ड फ्लू संक्रमण रोग हो पन्छीजन्य। यो रोग पछिल्लो पटक 11 जिल्लामा फैलिएको थियो। पशु सेवा विभागका अनुसार 4 जिल्ला क्रमशः ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रे, पलाञ्चोक बर्ड फ्लू नियन्त्रणमा आउन नसकेको अवस्था रहेको छ। रोगलाई नियन्त्रण गर्न विभागले प्राविधिक टोली परिचालन गरी संक्रमित क्षेत्रको सम्पूर्ण पशु पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्री नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जानकारी दिएका छन्। यो रोग नियन्त्रणको क्रममा क्वारेन्टाइन कार्यालयले उच्च सतर्कता अपनाएर गस्ती परिचालन अवैध रूपमा पैठारी गरिएको पन्छी नष्ट गरिएको थियो। हाल रोग नियन्त्रणमा आए पश्चात ओसार पसार खुकुलो बनाइएको विभागले जनाएको छ। विभागको प्रवक्ता उपाध्यक्ष अनुसार बर्ड फ्लू पन्छीमा लाग्ने उच्च मृत्यु दर भएको संक्रमण रोग भएकाले रोग देखा परेको क्षेत्रमा सङ्घ, प्रदेश तथा स्थानीय तहको समन्वय र सहकार्यमा आवश्यक जनशक्ति परिचालन गरेको जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली काङ्ग्रेस इतर समूहका नेता एवं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले काङ्ग्रेस एकताको विकल्प नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, व्यक्ति होइन सङ्गठन बलियो बनाऊ, एक काङ्ग्रेस सबल काङ्ग्रेस, समान सहकार्य र सामूहिक नेतृत्व हाम्रो प्रतिबद्धता हो। त्याग, संवाद र एकताले नै काङ्ग्रेस बलियो बन्ने उनको भनाइ छ। संवादहीनता होइन, निरन्तर संवाद हुनुपर्ने खड्काले उल्लेख गरेका छन्। काङ्ग्रेस विभाजन भन्दा पनि उनले बृहत्तर एकतामा जोड दिएका छन्। कर्णाली लगायतका सबै प्रदेशको वास्तविक एकताको वातावरण निर्माण हुनुपर्ने, पार्टीभित्रको असन्तुष्टि पक्षसँग सम्मानपूर्वक संवाद अगाडि बढाउनुपर्ने, निर्णय प्रक्रियामा पारदर्शी समावेशिता र संस्थागत अभ्यासलाई प्राथमिकता दिइनुपर्ने, योगदान गरेका नेता कार्यकर्ताको सम्मान र उचित मूल्याङ्कन हुनुपर्ने लगायतका विषयमा नेता खड्काले विशेष जोड दिएका छन्। 15औं महाधिवेशनलाई प्रतिस्पर्धाको मात्र नभई एकता, मेलमिलाप र सङ्गठन सुदृढीकरणको मेलमिलाप महाधिवेशन बनाउन उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले 3 दशकभन्दा बढी समय सत्ता सञ्चालन गर्नेहरूले 100 दिनको सरकारसँग परिणामको हिसाब मागिरहेको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले बालेन शाह नेतृत्वको सरकारको 100 दिन असफल भएको निष्कर्ष निकालेपछि उनले यस्तो टिप्पणी गरेका छन्। उनले विपक्षलाई जवाब दिँदै फेसबुकमा लेखेका छन्, प्रश्न 100 दिनको होइन, राजनीतिक संस्कारको हो। दशकौंसम्म राज्य संरचनालाई दलीय प्रभावमा राख्ने, नियुक्ति र अवसरलाई भागबण्डाको माध्यम बनाउने, भ्रष्टाचारका प्रकरणलाई दबाउने र जनविश्वास कमजोर बनाउने राजनीतिक अभ्यास भएको कसले संस्थागत गर्यो, कसको जवाफ जनताले अभिमत मार्फत दिइसकेका छन्। कानुनको दायरा प्रभावशाली व्यक्तिसम्म पुग्न थालेपछि केही व्यक्तिहरू अधैर्य भएको उनको आरोप रहेको छ। आज जब कानुनको दायरा प्रभावशाली व्यक्तिसम्म पुग्न थालेको छ, अनुसन्धानले राजनीतिक पहुँचको घेरा तोड्न थालेको छ, सुशासन व्यवहारमा उतार्ने प्रयास भइरहेको छ, यही समूह सबैभन्दा अधैर्य देखिएको छ, उनले भनेका छन्। 100 दिनको आलोचना केवल सरकारमाथिको प्रश्न नभई वर्षौंदेखि बनाइएको दण्डहीनताको संरचना जोगाउने राजनीतिक असहजताको अभिव्यक्ति भएको जिकिर गरेका छन्। उनले थप भनेका छन्, 100 दिनमा दशकौंका सबै समस्या समाधान हुँदैनन्, तर स्पष्ट रूपमा सरकारले सुधारको जग बसालेको छ। कानुन सबैका लागि समान हुन्छ कि हुँदैन भन्ने सन्देश दिइरहेको छ। भ्रष्टाचारलाई संरक्षण गर्ने कि अनुसन्धानको दायरामा ल्याएर जरैदेखि निमेटन पार्ने राजनीतिक इच्छाशक्ति प्रश्नसँग प्रस्तुत गरेको छ। खरोसँग खबरदारी र सरकारहरूसँग परिणाम माग्नुपर्ने कुरामा उनी सहमत रहेका छन्। पराजुलीको भनाइ छ, तर परिणाम माग्ने नैतिक अधिकार यति बेला बलियो हुन्छ जब आफ्नो 3 दशक राजनीतिक हिसाब पनि दिन तयार भइन्छ। 3 दशकको असफलताको जिम्मेवारीबाट भागेर 100 दिनलाई राजनीतिक हतियार बनाउने प्रयासले इतिहास बदलिँदैन, बरु यसले कसलाई परिवर्तनसँग समस्या छ भन्ने कुरा अझ स्पष्ट रूपमा बताउँछ, उनले बताएका छन्।